सरकारले कुलमान घिसिङलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट हटाउने निर्णयमा प्रधानमन्त्री र विपक्षीको अडानले संसदको कानुन निर्माण प्रक्रिया नै अवरुद्ध बनेको छ। प्रतिनिधि सभा दोस्रो दिन बस्नै सकेन भने राष्ट्रिय सभा सुरु भए पनि चल्नै पाएन।
सरकारले कुलमान घिसिङलाई हटाउनुको चित्त बुझ्दो जवाब चाहिने भन्दै प्रतिपक्षमा रहेका सबै दलले संसदको अवरोधलाई निरन्तरता दिने चेतावनी दिएपछि बिहिबार प्रतिनिधि सभा बस्नै सकेन। बुधबार बैठक सुरु भए लगत्तै विपक्षीले विरोध गरेपछि स्थगित भएको प्रतिनिधि सभा बिहिबार बिहान 11 बजेका लागि बोलाइएको थियो। त्यसका लागि 10 बजेपछि सभामुख देवराज घिमिरेले सबै दलका प्रमुख सचेतक र सचेतकसँग छलफल गर्नुभएको थियो। उहाँले संसद चल्ने वातावरण बनाउन आग्रह गरे पनि सत्ता पक्ष र विपक्षी दुवैले आफ्नो अडान राखे। विपक्षीले प्रधानमन्त्री केपी शर्मा ओलीले नै सदनमा आएर कुलमानलाई हटाउनुको चित्त बुझ्दो जवाब दिनुपर्ने दोहोऱ्याए। एमाले पनि प्रधानमन्त्री ओलीले जवाब नदिने प्रश्न पार्यो।
प्रमुख प्रतिपक्ष लगायत अपोजिसनले हाउसमा उठाएका विषयवस्तुहरू, सरकारले लिएका निर्णयका विषयवस्तुमा सम्बोधन गरोस् भन्ने उहाँहरूको अपेक्षा हो, माग हो भने त्यो विषयमा जवाफ दिन सरकारको तर्फबाट कुनै आपत्ति छैन। तर अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषयलाई प्रधानमन्त्री स्वयं उपस्थित भएर यहाँ जवाफ दिनुपर्छ भन्ने कुरा यो असाध्यै बेठिक छ। यो सम्भव हुने कुरा पनि होइन। यो संसदले यसलाई ग्रहण गर्ने र संसदले यस प्रकारको नजिर बसाल्ने कुरा पनि उपयुक्त हुँदैन।
त्यसपछि एमालेका मुख्य सचेतक महेश बर्तौला प्रधानमन्त्री ओलीसँग कुरा गर्न बालुवाटार पुग्नुभयो। प्रधानमन्त्रीको सन्देश थियो, सरकारका तर्फबाट उप प्रधानमन्त्री समेत रहनुभएका विष्णु पौडेलले जवाब दिनुहुन्छ, तर प्रधानमन्त्री आउनुहुन्न। त्यही सन्देश लिएर बर्तौला सदनमा फर्कनुभयो। फेरि मुख्य सचेतक सहितको छलफल सभामुखको कार्यकक्षमा बस्यो। त्यहाँ सत्ता पक्षले उप प्रधानमन्त्री पौडेलले जवाब दिने बतायो। प्रतिपक्षको तर्फबाट नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले यो विषय माथिल्लो तहको भएका कारण नेताहरूसँग छलफल गर्नुपर्ने भन्दै निर्णय लिन नसक्ने बताउनुभयो। त्यो कुरा विपक्षी नेताहरूलाई बताइयो। मन्त्री परिषदले निर्णय गरेकाले प्रधानमन्त्रीले नै जवाब दिनुपर्ने नेताहरूको सन्देश दियो।
प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताका आवाजका विषयवस्तुहरू दिनुपर्ने उहाँको कर्तव्यको कुरा हो। यो कुनै तपाईँको कुनै कसैलाई त्यो दया देखाएको कुरा होइन। प्रधानमन्त्रीको कुर्सीमा बसिसकेपछि देश र जनताको आवाज र देश र जनताको मागको जवाफ चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ।
त्यसपछि प्रतिपक्षका प्रमुख सचेतकहरू नेताहरूसँग थप छलफल गर्नुपर्ने भन्दै बाहिरिए। त्यति बेलासम्म बैठकका लागि संघीय संसद भवन नयाँ बानेश्वर पुगेका सांसदहरू बाहिरिने क्रम सुरु भइसकेको थियो। दोस्रो पटक सारिएको बैठक सुरु नहुँदा तेस्रो पटक भने सूचना टाँसेर शुक्रबारसम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित भयो।
11 बजे समय हेरेर संसदमा आइपुगेका माननीय सांसदहरू बैठक सुरु हुँदैन, बाहिर जाने भित्र जाने सञ्चार माध्यमहरूमा आफ्ना अभिव्यक्तिहरू राख्ने क्रम चलिरहन्छ। अहिले 4 बजेर 30 मिनट गइसकेको छ। बीचमा जाने आउने क्रम चलिरहँदा अहिले पनि केही सांसदहरू भने भर्खरै निस्किँदै हुनुहुन्छ। यसरी आज दिनभर सरकार आफ्नो अडान राख्ने र प्रतिपक्ष आफ्नो अडान यो राखिरहने क्रमले गर्दा आज संसद यसरी भोलि बिहान 11 बजेका लागि स्थगन भएको छ।